नमस्कार दर्शकवृन्द, दिनभर देश विदेशबाट प्रमुख खबर समेटेको टप 50 बुलेटिनमा स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख खबरहरू। राष्ट्रपति र प्रधानमन्त्रीबीच राजनीतिक घटनाक्रमबारे छलफल। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीलाई मातृशोक। कोरोनाको सबैभन्दा खतरनाक 5 लक्षण जुन यो भिडियोमा। भारतको उत्तर प्रदेश सरकारका राज्यमन्त्री विजय कश्यपको कोरोना संक्रमणबाट निधन। भरतपुर अस्पतालको फार्मेसीको जिम्मा अहेबलाई फार्मासिस्टहरू आन्दोलित। भारतमा बालबालिकाको लागि पनि कोरोना खोप लगाउन अनुमति। भारतीय कम्पनी सेरमले तत्काल खोप निर्यात नगर्ने, नेपालीले पाउने समय लम्बिन सक्ने। ताउते सामुद्रिक आँधीको कारण पश्चिम नेपालका नदीमा बाढीको सम्भावना, सतर्कता र अपनाउन आग्रह। सल्यानको बागचोर नगरपालिकामा 2500 आइसोलेसन सञ्चालन। सर्वोच्चले मास्क नलगाउनेलाई होल्ड गरेर जरिवाना नलिन निर्देशन गर्यो। अमेरिकामा दुई विमान आकाशमा एक आपसमा ठोकिए, प्यारासुटले बचायो पाइलटको ज्यान। निषेधाज्ञा उल्लङ्घन गर्ने 5630 वटा सवारी साधन नियन्त्रणमा। नेपालमा भेटिए कोरोनाका थप दुई प्रजाति, सबै उमेर समूह उच्च जोखिममा। यसबारे जानकारी पुरा भिडियोमा हेर्नुहोला। र आइपिएल खेलको खेलाडी इङ्ल्यान्डको टोलीमा परेनन्। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनको लागि लाइक, सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन घन्टी पनि दबाउनुहोस् ताकि हामीले हालेको भिडियो हजुर समक्ष चाँडोभन्दा चाँडो आइपुग्नेछ। अब सुरु गरौँ पुरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच मंगलबार साँझ करिब 1 घण्टा भेटवार्ता भएको छ। राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री ओली मंगलबार 7:30 बजेतिर शीतल निवास पुगेका थिए। शीतल निवास स्रोतका अनुसार राष्ट्रपति र प्रधानमन्त्रीबीच 1 घण्टा छलफल भएको थियो। त्यसपछि उहाँ प्रधानमन्त्री फर्किनुभयो। स्रोतले भन्यो, छलफलको विषयमा हामीलाई जानकारी भएन। सरकारले आगामी 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ, तर सरकारले संसद अधिवेशन बोलाउन सिफारिस गरेको छैन। सरकारले अध्यादेश मार्फत बजेट ल्याउने आंकलन गर्दै सरकारले सोधेका प्रश्न प्रधानमन्त्रीले सांसद जीवितै रहेको जवाफ दिएका थिए। कोरोना महामारी बढिरहेको अवस्थामा सरकारमाथि स्वास्थ्य सङ्कटकाल लगाउने दबाव पनि बढिरहेको बताएको छ। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीलाई मातृशोक परेको छ। उनकी आमा नर्वता अधिकारी 83 वर्षको उमेरमा मंगलबार साँझ दमकस्थित निवासमा निधन भएको हो। अधिकारीलाई उच्च रक्तचाप र युरिनको समस्या रहेको थियो। कोरोना भाइरसको नयाँ भेरिएन्टले देशभर महामारीको अवस्था सिर्जना गरेको छ। यसकारण कोरोनाको दोस्रो लहर पहिलोदेखि नै बढी घातक साबित भइरहेको छ। डाक्टरका अनुसार नयाँ कोभिड-19 को भेरिएन्टले बढी संक्रमण मात्रै नभई बढी जोखिमपूर्ण पनि रहेको छ। केही बिरामीहरू होम आइसोलेसनमा नै निको भइरहेका छन् भने केही संक्रमितलाई अस्पताल लानु परेको छ। जसमध्ये यी 5 लक्षणहरू देखिएमा अस्पताल लान विज्ञहरूले सुझाव दिएका छन्। श्वास प्रश्वासमा समस्या आयो, अक्सिजनको लेभल घट्यो, छाती दुख्यो, ओठ निलो भयो र सामान्य लक्षणहरू जस्तै ज्वरो, खोकी, रुगा, घाँटी दुख्नु, शरीरको दुखाइ, जोड्ने दुख्नु इत्यादि लक्षणहरू देखियो भने अस्पताल जानुपर्ने हुन्छ। उत्तर प्रदेश सरकारका राज्यमन्त्री विजय कश्यपको कोरोना संक्रमणबाट निधन भएको छ। राज्यमन्त्री कश्यपको गुरुग्राम स्थित मेदान्त अस्पतालमा उपचारका क्रममा निधन भएको हो। कश्यप उत्तर प्रदेशका विधायक हुन्। आदित्यनाथ योगी नेतृत्वको सरकारमा बाढी नियन्त्रण राज्यमन्त्री रहेका उनलाई 29 अप्रेलमा कोरोना पोजिटिभ पुष्टि भएको थियो। भरतपुर सरकारी अस्पतालको फार्मेसी सरकारबाट जारी भएको ऐन नीति नियम विपरीत सञ्चालन भएपछि फार्मासिस्टहरू आन्दोलनमा उत्रिएका छन्। अस्पताल फार्मेसी सम्बन्धमा उल्लेखित नीति नियम र कार्यविधि हुबहु लागू नहुनुपर्ने मागसहित फार्मासिस्टहरू आन्दोलनमा उत्रिएका हुन्। सरकारले फार्मेसी हेर्ने जिम्मा फार्मासिस्टलाई दिनु भनेको भए पनि अस्पतालले फार्मेसीको सम्पूर्ण जिम्मेवारी अहेबलाई दिएको छ। जुन विषयका लागि जागिर खान आएको हो त्यसैको जिम्मेवारी दिनुपर्ने आन्दोलनका संयोजक डाक्टर शैलेश बस्यालले माग गरेका छन्। फार्मेसीमा अहिले अर्कै फिल्डका कर्मचारी अहेबलाई जिम्मा दिएकोमा फार्मासिस्टहरू असन्तुष्टि रहेका छन्। फार्मेसीको काम फार्मासिस्टलाई नै दिन प्रशासन समक्ष पटक पटक माग गर्दा पनि माग पूरा नभएपछि आन्दोलनमा उत्रिनु परेको संयोजक बस्यालले जानकारी दिए। बस्यालले अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीलाई समेत ज्ञापन पत्र बुझाएको बताए। त्यस्तै चितवनका प्रमुख जिल्ला अधिकारीलाई समेत आन्दोलनकारीहरूले यसबारे जानकारी गराएका छन्। आन्दोलनकारीहरू हातमा कालो पाटी बाँधेर एक घण्टा धरनामा बसेका थिए। आन्दोलन गरे पनि काम भने जारी नै राख्ने बस्यालले बताए। हाल भरतपुर अस्पतालमा 23 जना फार्मासिस्ट कार्यरत छन्। अस्पतालमा अहिले औषधिको चरम अभाव भइरहेको छ। कोरोनाको तेस्रो लहरमा बालबालिकामाथि खतरा हुने खबर आइरहेकै बेला एउटा खुसीको खबर प्राप्त भएको छ। भारतले सरकारले बालबालिकाका लागि कोरोना खोपको ट्रायलका लागि अनुमति दिएको छ। मंगलबार भारतको नीति आयोगका सदस्य डाक्टर बीके पालले भने, ड्रग कन्ट्रोल जनरल अफ इन्डियाले 2 देखि 18 वर्षका बालबालिकालाई कोरोनाको दोस्रो र तेस्रो चरणको क्लिनिक परीक्षणलाई अनुमोदन गरिएको छ। डाक्टर पालले भने, मलाई भनिएको छ कि यी परीक्षणहरू आगामी 10 देखि 12 दिनमा सुरु हुनेछन्। यो बाहेक डीआरडीओको विकसित एन्टी कोभिड औषधि 2DGलाई पनि आपतकालीन उपयोगको लागि स्वीकृति प्राप्त भएको छ। हामी यसलाई ट्रिटमेन्ट प्रोटोकलमा जोड्नका लागि औषधिको परीक्षण गर्दैछौँ। कोभिसिल्ड खोपको उत्पादन भारतीय कम्पनी सेरम इन्स्टिट्युटले तत्काल खोप निर्यात नगर्ने संकेत गरेको छ। मंगलबार विज्ञप्ति जारी गर्दै सेरमले भारतको खोप अभियानलाई प्राथमिकतामा राखेको र 2021 को अन्त्यसम्म मात्रै खोप निर्यात गर्न सकिने बताएको हो। सेरमले कोभ्याक्स र अन्य देशहरूका लागि यो वर्षको अन्त्यसम्म मात्रै खोप निर्यात गर्न सकिने आशा रहेको बताएको छ। यद्यपि खोप खरिदका लागि रकम बुझाइसकेका नेपाल लगायतका देशले तत्काल खोप पाउने नपाउने विषयमा सेरमले प्रष्ट रूपमा उल्लेख गरेको छैन। सेरमले भारतका नागरिकलाई जोखिममा राखेर अन्य देशमा खोप निर्यात नगरेको र आउने समयमा पनि भारतलाई नै प्राथमिकता राख्ने जनाएको छ। आफ्नो देशका नागरिकको जीवनलाई जोखिममा राखेर कोभिड-19 विरुद्धको खोप निर्यात गरिरहेको भनी ठूलो विरोध भएपछि सेरमले विज्ञप्ति निकालेको हो। भारत सरकारले अहिले खोप निर्यातमा रोक लगाएको छ। नेपालले सेरमलाई 20 लाख डोज खरिदका लागि रकम बुझाए पनि 10 लाख डोज खोप अझै आउन सकेको छैन। सेरमले यसअघि नै तत्काल खोप आपूर्ति गर्न नसकिने, बरु नेपाल सरकारले तिरेको रकम फिर्ता बुझाउन तयार भएको पत्र पठाएको थियो। सेरम संसारका कोभिड-19 विरुद्धको ठूला खोप उत्पादन कम्पनीमध्ये एक हो। सेरमले महामारीको अन्त्यका लागि संसारभरिका नागरिकको खोपमा पहुँच आवश्यक भएकाले कोभ्याक्स जस्ता पहलकदमीलाई खोप आपूर्ति गरेर महामारीसँग जुझ्न निरन्तर सहयोग गरिरहने प्रतिबद्धता पनि जनाएको छ। भारतमा आइपुगेको टाउटे सामुद्रिक आँधीको प्रभावले नेपालको पश्चिमी भूभागमा वर्षाका कारण नदीको बहाव बढ्न सक्ने र सतर्कता तहसम्म पुग्ने बाढी पूर्वानुमान शाखाले जनाएको छ। ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयको उक्त शाखाका अनुसार यसबाट विशेष सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागका नदीमा खतरा रहेको छ। जेठ 7 गतेसम्म नदी तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन पनि शाखाले अनुरोध गरेको छ। सर्वोच्च अदालतले मास्क नलगाउने नागरिकलाई प्रहरीले सडकमा होल्ड गरेर जरिवाना तिराउनु गैरकानूनी भएको ठहर गरेको छ। अधिवक्ता सागर पौडेलले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्कीले इजलासको होल्ड गरेर जरिवाना तिराउनु गैरकानूनी भएको ठहर गर्दै त्यस्तो कार्य नगर्न अन्तरिम आदेश दिएको छ। अमेरिकाको कोलोराडोमा दुई विमान आकाशमा ठोकिएका छन्। सही समयमा प्यारासुट खोलेका कारण दुवै विमानका पाइलटको स्वास्थ्य अवस्था सामान्य रहेको छ। सीएनएनका अनुसार दुवै विमान आकाशमै एकअर्कासँग ठोकिएका थिए। दुर्घटनापछि दुवै विमान धेरै क्षति पुगेको छ।
दुईवटै विमान एक एक जना पाइलट मात्रै सवार रहेका थिए। अरापाहो काउन्टी सेरिफको कार्यालयका प्रवक्ता जोन बर्टम्यानका अनुसार यो अचम्मित पार्ने घटना हो, किनभने यस्ता घटना विगतमा पनि भएका छन्, तर पाइलटहरू जीवितै र चोटपटकै नलागेको यो पहिलो घटना भएको उनले बताएका छन्। विभिन्न जिल्लामा लागू गरेको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गरी हिँड्ने 6744 जनालाई होल्डमा राखी सम्झाइ बुझाइ छाडिएको छ। सो क्रममा 1760 वटा गाडी र 3870 वटा मोटरसाइकल गरी 5630 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणको लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 2908 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयद्वारा तोकिएको मापदण्ड उल्लङ्घन गर्ने 521 जनालाई संक्रामक रोग ऐन 2020 बमोजिम जरिवाना गरिएको छ। साथै देशभर माइकिङ गर्दा सचेतनामूलक कार्यक्रम अन्तर्गत 16,747 जनालाई सचेत गराएको छ। निषेधाज्ञा कार्यान्वयनलाई थप प्रभावकारी र सफल बनाउन नेपाल प्रहरीले अन्य सुरक्षा निकाय लगायतका सरोकारवालाहरूसँग आवश्यक समन्वय सहकार्य गरी अनुगमनलाई समेत तीव्रता दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट पुष्टि भएको जानकारी दिएको छ। मन्त्रालयका अनुसार देशका विभिन्न भागबाट गत हप्ता सङ्कलित 35 नमुनामा विश्व स्वास्थ्य सङ्गठनको समन्वयमा जीन सिक्वेन्सिङ गरी मंगलबार प्राप्त नतिजा अनुसार 97%मा 34 वटामा B.16.172 वटा भेरिएन्ट र 3%मा B.16.171 variant पुष्टि भएको हो। परिवर्तित भाइरससहित हालसम्म नेपालमा 3 किसिमका भेरिएन्ट पुष्टि भएको मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। यसअघि विश्व स्वास्थ्य संगठनले 2021 मे 10 मा यो नयाँ भेरिएन्टलाई विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भनी घोषणा समेत गरिसकेको छ। हाल पत्ता लागेको नयाँ भाइरस सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अध्ययनबाट पाइएको छ। स्वास्थ्य मन्त्रालयले संक्रमण रोक्न सबै चेतन बनी जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न पनि सबैलाई आग्रह गरेको छ।
हवस् त, यस्ता यस्तै न्युज खबर हेर्नको लागि हाम्रो न्युज च्यानललाई हेर्दै गर्नुहोला र हाम्रो न्युज च्यानललाई एउटा लाइक र सब्सक्राइब पनि गरिदिनुहोला।